हेलो हेलो हेलो, सेवा नमस्ते। मेरो युट्युब फ्यामिली साथीभाइ दिदीबहिनीहरूमा सबैमा मेरो मनदेखिकै माया सम्झना। हजुरहरू आराम कुशलले सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ आज यहाँ काकीहरूको आज असार 15 दिन रोपाइँमा आइपुगेको छु। अब रोपाइ आज 15, हाम्रो चाहिँ यता असार 1 गतेदेखिको रोपाइ सकिएको छैन। असार 15 आज चाहिँ मेरो एक दुई दिनसम्म होला। हजुरहरू पनि एकदम स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला भन्दै म चाहिँ आज असार 15 को लागि एकदम रोपाइँमा यहाँ काकीहरूकोमा आइसकेको छु। अब रोपाइँको भिडियो अब हजुरहरूलाई देखाउँला। यो असार महिनाभरि चाहिँ एकदम मेरो रोपाइँको भिडियो चलिरहनेछ। अब रोपाइ सकिएपछि चाहिँ हजुरहरूलाई अरू अरू नयाँ नौलो ठाउँको देखाउने छु। त्यस्तै छ सबैजना। मेरो सानो यो जे जस्तो भिडियो भए पनि माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब म रोपाइँतिर लागेँ।
82 साल आज असार 15 गतेमा दही चिउरा खाएर धान रोप्दैछौँ।
रोपाइ
यी गाइज हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला। यी बेलाई गाउँ भन्ने ठाउँ हो यो, आछामे राईको खेत हो।
बेलबारी 9, बेलबारी 9 पिर्तीजङ हो, पिर्तीजङ हाम्रो उहाँ हुनुहुन्छ पिर्तीजङ राई चाहिँ हाम्रो राजा, यहाँका यो खेतको राजा। काकाश्री,
राजा आयो राजा, भाग तेरी मसाला के पो भन्छ,
आज तपाईँको रोपाइ कतिको रमाइलो छ हौ?
गुटै छ, गुट छ।
गुड छ।
ठिकै छ अरे, गुड छ अरे।
आज अब श्री 5 महाराज सरकार हिलोमा पस्ने दिन, महारानीज्यूहरू सबै महारानीज्यू चाहिँ यहाँ घरको यता हुनुहुन्छ।
यहाँ धान रोप्दैछु, छुप्पुमा छुप्पु धानैमा रोपी, के अरे धानैमा फलाउँछु, काटीमा खानु ढिकीमा कुटी चामलै बनाउँछु।
अब धानैमा फलाउँछु छु लु है। असार गीतहरू त यस्तो छ। उहाँ हाम्रो दिदी काकी दुईजना काकी काकी रोप्दै हुनुहुन्छ।
यो अर्ग्यानिक गीत हो नि त।
मसँग लगायत 303 जना छौँ हामी चाहिँ यहाँ रोपारेहरू चाहिँ आज। कम्ती धेरै हो होइन। एकदम आज मैजारे हो, एकदम खुसी हुनुहुन्छ हाम्रो काकाश्री चाहिँ यता आज मैजारे हो, अन्तिम हो होइन काका? भरै भरै
ल ल ल, खुसी नै छु, खुसी नै छु है बाबु।
चट्ट अब मैजारेमा अब रातो भाले क्वाक क्वाक
रातो भाले भरे ढ्वाक ढ्वाक हुन्छ।
ढुवाक ढुवाक। अनि रातो भालेको साइडमा अनि यता शीतल अनि के अरे तिन पाने पनि चट्ट एक बोतल खाँदा कस्तो होला?
सिरिप्प लगायो, धिरिप्प भयो।
अब यो सालको दुःख गरेको होइन, दुःख गरेपछि खानु पनि पर्यो।
त्यही त, यो त्यस्तै छ जिन्दगी।
जिन्दगानीमा दुःख नगरी खानु नपाइने रहेछ है काका। ए मजाले फ्याउरी लाएर बिउ छरिदिने काम गर्दै हुनुहुन्छ काकाले चाहिँ। हामी चाहिँ
गाह्रो छ, गाह्रो छ,
गाह्रो छ है, गाह्रो।
गाह्रो छ है, गाह्रो छ।
ए यस्तै छ काम भन्ने कुरा सबै गाह्रै हुन्छ, के गर्ने, हामीलाई पनि गाह्रो अरूलाई पनि गाह्रै होइन।
के गर्नु, बसेर खानु सजिलो हो, काम गर्नु गाह्रो छ है, गाह्रो
बसेर खानु मात्रै सजिलो।
हो।
आज पार्वतीको दोकान
अनि यता यस्तो छ हाम्रो चाहिँ रोपाइ चाहिँ धमाधम। आज असार 15 चाहिँ हामी यसरी मनाइँदैछ साथीहरू। तपाईँहरू पनि के कसरी मनाउँदै हुनुहुन्छ? हामी चाहिँ असार 15 मात्रै होइन, असार 1 गतेदेखिको सुरु भएको हाम्रो रोपाइ चाहिँ सकिएकै छैन है। सायद मेरो सकिए पनि अब साथीभाइको सक्नुपर्छ, सबैको मैजारे हुनुपर्छ। यस्तै छ है हाम्रो रोपाइ चाहिँ। के गर्नु, नरोपिकन यो अहिले रोपेकोले अब सालभरि खानुपर्ने हुन्छ। आफ्नो पेट पालन त गर्नै पर्यो साथीहरू, यति दुःख नगरी त नहुने रहेछ।
विदेशमा जाउँ भने उमेरले डाँडा काटो, के गर्नु, सबैले झप्पा झप्पा बिटा पठाउँदा त जाउँ जाउँ त कस्तो लाग्छ नि यो मनमा।
ल
तर के गर्नु र, यी
डाँडा काटेकै हो,
32 मुजा 33 छाप गाला वरिपरि छ, गलाभरि छ, त्यही भएर खुम्ची नानी मरङमा खुम्ची सेर बसिरहेको छु।
यही धान रोप होइन, यही धान रोप बुढी धान रोप।
धान रोप बुढी, भात पका बुढी, खा बुढी,
यो पनि अब कामै हो त हो नि हौ, हाम्रो पनि होइन कामै होइन त यो। विदेशमा गर्नेहरू मात्रै काम हो त, हाम्रो झन् बिहान उठेदेखिको घरमा बाहिर हामीलाई पो तलब आउँदैन त, हाम्रो पो तलब आउँदैन त होइन।
बिना तलबको काम छ।
हाम्रो पनि महिनावारी तलब आउने हो त विदेशमा काम गरेको भन्दा धेरै आउँथ्यो होला नि, कसले दिने हामीलाई त है।
अन्त नि
त्यही चाहिँ तलब पैसा बिनाको हाम्रो चाहिँ काम छ, के गर्नु, महिना मर्छ पैसा आउँदैन।
आउँदैन, महिना गर्न नि के गर्नु, साल गर्नु सकिएन नानी, यो सालमा आउँछ भन्ने।
गाह्रो छ, गाह्रो छ, बिना तलबको महिना मर्छ हाम्रो चाहिँ। लु सानीहरू नाच त लु, को कोलाई नाच्न आउँछ? मेरो सानो स्कुल जाने रेडी भइसक्यो, हाई भनेको खै, हाई भन्नु त सानी, कसलाई भन्नु आउँछ? आएन यिनीहरूलाई भन्नु, आएन यिनीहरूलाई भन्नु। हाई, ऊ सानी मात्रै ज्ञानी रहेछ, सानीलाई मात्रै आयो हाई भन्नु, आएन अरू कसैलाई भन्नु है। असार 15 आज हाम्रो रोपाइ छ काकीहरूकोमा। ऊ त बिउ काट्दै हुनुहुन्छ आमाहरू, ऊ त रोपाइ छ। लिन छोरी आऊ, म चाहिँ रोपाइ सकियो अरे, काकीहरूको हाफ टाइम भएर अब खाजा खानु हिँड्यो। मेरो छोरी त झन् रिसले हिँडेको के हो त्यस्तो हिँडाइ पनि खतरा पो छ त मेरो छोरीको त। अबि अबि खतरा छ है मेरो छोरीको हिँडाइ। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै असार 15को दिन आज हाम्रो चाहिँ 1 गते दिन रोपेको असार 15सम्म रोपाइ हुँदैछ। अब खाजा खानु आइयो यहाँ काकीको घरमा, काकी खाँदै हुनुहुँदो रहेछ। ल असार 15 मनाउनु पर्यो आज काका काकीको।
असार 15 आयो, दही चिउरा खायो, कुटु कुटु धान रोप्यो।
ल आज त राजा रानी पनि पस्ने दिन हाम्रो श्री
आज त हाम्रो यी राजा यस्तो हुनुहुन्छ यी। हेलो गाइज, धीराज
पाँच महाराज के अरे पृथ्वीजङ राई, पृथ्वीजङ राई अघि मेलामा पसिवरी खाजा खानु आएको। अब फेरि
तीर्थजङ राईको धान रोपाइ भयो त,
हेलो सेवा साथीहरू, आज हामी चाहिँ असार 15को दिन यहाँ काकीको रोपाइमा रोप्नु आएको छु।
धान रोपाइ।
अनि आज 15को दिन राजा रानी पनि हिलोमा पस्छन् अरे भनेको सुनेको, पसाउँदा हेरेको देखेको।
हेर्नु न, सिम्पल छ हाम्रो दही चिउरा।
हामी चाहिँ अब 15 गते मात्रै होइन, 1 गते असार 1 गतेदेखिको रोपाइ एकदम धमाधम छ, चलिरहेछ हाम्रो चाहिँ यहाँनिर। अनि आज असार 15 गते यहाँ काकीकोमा चाहिँ एकछट रोपेर
म चाहिँ यहाँ कमिलाको डरले यस्तो बोतलमा राख्छु गाइस, चोखो खान पाइन्छ।
यहाँ हाम्रो दही, आज दही
चिनी भित्र छ धेरै, त देखाएको मात्रै नै
चिउरा, अब अरू कटरहरू चाहिँ यहाँ रोपाइले लिनु जानु पाउनु भएन काकी, टाढो छ, टाढो छ, त्यही भएर अब पछि खाउँला।
अब पाइएन, हेरे पनि भेटिनँ अलिक।
आजको दिन चाहिँ असार 15 यस्तै छ साथीहरू।
भरे 12 1 बजी खाउँला।
यी दही चिउरा खाइँदैछ, भरे फेरि रोपेको भिडियो पनि देखाउँछु हजुरहरूलाई। तपाईँहरू आराम कुशलले सन्चै हुनुहुन्छ होला भन्दै हामी चाहिँ पनि सन्चै छौँ, बाँचेको छौँ।
भरे दिउँसो पनि रोपाइ छ। बाँचेकै छौँ, नाचेकै छौँ। आज दर्रो नाच्ने गाइज, मेरो खेतलामा 303 जना छौँ गाइज, के गर्नु र खेतला।
हामी जम्मा 303 दिदी आउनु त यहाँ, हामी 303 जना, हामी आउनु न यहाँ,
खुसियाली यहाँ हामी खेतला आउनु न, यहाँ खेतला हामी।
कहाँ हो यस्तो छु।
आउनु न।
ए त्यही त अनि धान रोप्ने मान्छे।
असारमा के राम्रो हुनुपर्छ असारको दिनमा साथीहरू, हामी यस्तै हो यहाँनिर।
ए
अरू घुम्न गएकोलाई हिरोनी भएर हिँडौँला होइन।
हिरो नि हुन्छ। खाँदा एक काम गर्दाखेरि गधा भएर गर्नु अरे, हिँड्दा राजा भएर हिँड्नु अरे भन्ने उखान सुनेर हामी त्यही लेभलमा छौँ है गाइज।
ए हामी चाहिँ असारको दिन चाहिँ यस्तै धुस्रे फुस्रे यस्तै छ।
लु अब भयो, म जान्छु अब।
असार 303 जना रोपारीहरू पनि देखिहाल्नु भयो होला।
मेरोमा।
यस्तै छ।
काका यता आउनु त, काका पनि
अब हामी चाहिँ हाम्रो काका भएर फेउरी लाउनुहुन्छ राजा चाहिँ, हामी रानीहरू सबैजना रोप्नेछौँ।
भरे
ल है हामी चाहिँ अब खायौँ, तपाईँहरू पनि मनाउँदै हुनुहुन्छ होला, खाँदै हुनुहुन्छ होला, रमाउँदै हुनुहुन्छ होला।
ल भरे देखाउनु। यहाँको श्रीमान
असार 15 कसरी मनाउनु भयो, हाम्रो चाहिँ यस्तै छ।
खुसियाली गरेर मनाउनु होला। हामी त यस्तै यस्तै मनाउँदैछौँ, बिमारी बिमारी छौँ, सिम्पल खाना खाने स्थितिमा छौँ, त्यही भएर सिम्पलै सिम्पलमा छौँ।
ल है हामी चाहिँ ल
मैले गर्दा मेरो छोरी चेरी सबै सिम्पल हो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्दैन छोरी, मेरो छोरी त नाच्छ नि मेरो छोरी।
डिम्पल पर्ने गाला मन पर्यो मन पर्यो मन पर्यो, त्यसैले मन पर्यो।
ल साथीहरू तपाईँहरू पनि एकदम खुसी साथ असार 15 मनाउनु होला। हामीहरू चाहिँ यस्तै छ, 82 सालको असार 15 यस्तै छ, यसरी नै मनाइयो।
ल गाइस अहिले रोपाइमा भेटौँला। ल साथीहरू, असार 15 दिन चाहिँ आज एकदम ठुलो झरी पानी पर्यो। ठिक्क हामी खाजा खानु पनि घरमा आयौँ। खाजा खाएर अब रोप्नु जानुपर्ने बेला भयो। यस्तो पानी झरीमा भिजेर रोप्नु पर्ने हो साथीहरू। अब भिडियो चाहिँ अब गर्नु नपाइएला जस्तो छ। यस्तो पानी झरी आयो, कसरी भिडियो गर्नु, मोबाइल चाहिँ घरमै छोडेर जाने बेला भयो है साथीहरू। ए पानी एकदम ठुलो आयो, मोबाइल घरमै छोडेर जाँदैछु। अब रोपेको भिडियो चाहिँ अब 14 गतेकै भिडियो लाउनु पर्ला जस्तो छ। अब यहाँ पानीले डिस्टर्ब गरे भयो हामीलाई चाहिँ। यहाँ यत्रो ठुलो पानी परिरहेको छ, पानी झरी। यसरीमा मोबाइल कसरी लानु साथीहरू, गाह्रो भयो। अब रोपेको भिडियो लिनलाई चाहिँ असार 15 दिन पानी खडेरी भइरहेको थियो नि त, ठिकै पनि भयो। पानी मान्छेहरू कुलोमा धाउनु नसकेर पानी नभएर बिजोग भइरहेको थियो। पानी चाहिँ एकदम अहिले आइदिइरहेछ। खाजा खानु आएको? हामी त खाइसक्यौँ है। लो खाम खानु खाम। असार 15 दिन आज दही चिउरा। ल पानी चाहिँ यस्तै यस्तै रह्यो भने चाहिँ रोपेको भिडियो पनि गर्नु पाइएला जस्तो छ, नत्र भने चाहिँ आज रोपाइको भिडियो नहोला जस्तो छ साथीहरू। असार 15 पुगिसक्यो, पानी पनि किन नपरोस् र, पानी पर्ने मौसमै हो। मोबाइल चाहिँ लानु पाइएन जस्तो छ खेतमा। असारे फुल यहाँ काकीहरूको कति राम्रो फुलिरहेछ। त्यही छ हाम्रो रोपाइ। त्यसले चाहिँ यो खोक्री यसरी फ्याल्दो रहेछ, यहाँनिर रोपामा पनि अलिअलि चाहिँ यहाँनिर बसाइदिएछ। मिसिन आउँदैछ, धान काट्ने मिसिन, काट्दै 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 काट्दै। सानो मिसिन रहेछ यो चाहिँ, सानो खालको, धेर धान अट्दैन रहेछ यो चाहिँ, छिट्टै भरिहाल्दो रहेछ ट्याङ्की यसको चाहिँ। अरू चाहिँ ठुलो, अस्ति चाहिँ ठुलो आएको थियो। यस्तो मेसिन छ हाम्रो गाउँतिर। अब छिटो सजिलो छरितो